सहायक प्रमुख जिल्ला अधिकारीज्यूले विपद प्रतिकार्य योजनाको सम्बन्धमा प्रस्तुतिकरण पनि गर्नुभएको छ। त्यो प्रस्तुतिकरणमा समेटिएका विषयहरू नै खास गरी हाम्रो जिल्ला विपद व्यवस्थापन समितिले तयारीको अवस्था हो र त्यसमा हाम्रो आफ्नो जिल्ला प्रहरी परिसरको पनि त्यसमा संलग्नता भएर त्यो चाहिँ तयारी भएको छ र हामीले आफ्नो यो विपद प्रतिकार्य योजना तयार गरेर त्यही अनुसार हामीले हाम्रो प्रहरीहरू डिप्लोइमेन्ट गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। खास गरी अहिले तत्कालको अवस्थामा, सामान्य अवस्थामा पानी पर्दाखेरि एउटा सामान्य इक्जाम्पल चाहिँ 2 दिन अगाडि यो चुनदेवी क्षेत्रमा माथिबाट 15 मिनट मात्रै पानी पऱ्यो, माथिबाट भर्र पानी आउँदाखेरि दुईतिर गाडी ब्लक गरेर, खास गरी सानो गाडी सवारी साधनहरू, त्यो चार पाङ्गे सवारी साधन होस् कि अथवा दुई पाङ्गे सवारी साधन, सानो सवारी साधनहरूलाई ब्लक गर्नुपर्ने अवस्था आयो। त्यस्तो अवस्थामा तत्काल खटिने को त भन्ने हिसाबले पनि हामीले टोलीको पहिचान गरेका छौँ। जस्तै 22 जना इन्सपेक्टरको कमान्डमा खटाएको छौँ, तत्काल खटिन्छ त्यो चाहिँ। त्यसै गरी चाहिँ नि 55 जनाको अर्को एउटा टोली छ। अलि विशेष परिस्थितिमा अलि ठुलो विपद आयो, खास गरी मौसमजन्य विपदहरू, त्यसमा खटिने गरी हामीले आवश्यक साधन स्रोत सहितको टोली चाहिँ नि 55 जना इन्सपेक्टरको टोलीलाई डिप्लोइमेन्टको लागि तयारी अवस्थामा राखेका छौँ। त्यसको लागि खास गरी साधन स्रोतको असाध्यै महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने लाग्छ मलाई। म आइसकेपछि मैले एकचोटि सरस्वती हाम्रो विपद सम्बन्धी सामग्रीहरू के छ त हामीसँग उपलब्धता भन्ने हिसाबले हेरेको, जिल्ला प्रहरी परिसरको सम्पूर्ण यो जिल्लाभरिको मातहत समेतको जोड्दाखेरि लाइफ ज्याकेट जम्मा हामीसँग 16 थान रहेछ, जम्मा प्रयोग गर्न लागेको। अब 16 थान लाइफ ज्याकेट भनेको 8 जना मान्छेले मात्रै प्रयोग गर्न सक्छ। किनभने हाम्रो कन्सेप्ट के हुन्छ भने कुनै ठाउँमा विपदको लागि डुबान लाइफ ज्याकेट प्रयोग हुने कति बेला हो भने डुबान भएको बेलामा, डुबानमा मान्छेको रेस्क्यु गर्न जाँदाखेरि त्यो मान्छेलाई रेस्क्यु गर्न जाने लागि चाहिने चिज हो। 1 भर्सेस 1 हुन चाहिन्छ। एउटा मान्छे यदि तपाईँ रेस्क्यु गर्न जानुहुन्छ भने अर्को एउटा एक्स्ट्रा पनि चाहिन्छ। यदि त्यो हामीसँग छैन भने त्यो पौडी खेल्न गएको जस्तो हुन्छ। त्यसले गर्दाखेरि त्यो 16वटा लाइफ ज्याकेट भनेको 8 जनाको लागि मात्रै युज हुने भयो। भनेपछि 8 जनाले गर्ने विपद प्रतिकार्य कस्तो होला भन्ने भएपछि मैले एकचोटि सबै पालिकाहरूको प्रमुखज्यूहरूसँग समन्वय गरेर के हामीलाई चाहिँ सहयोग हुनसक्छ त, अलिकति हामीलाई अलिक स्ट्रङ बनाउनु न भन्ने हिसाबले मैले कुरा गरेपछि सबैभन्दा राम्रो सहयोग हामीलाई चाइना नगरपालिकाको मेयर साहबबाट भएको छ। चाइना मेयर साहबले हामीलाई चाहिँ 50वटा लाइफ ज्याकेट दिनुभयो। त्यसले गर्दा 66वटा भएर पछि फेरि ठिमीको मेयर साहबलाई पनि मैले त्यहाँको डिएस साहबलाई भनेर कुरा गर्नु त भनेपछि त्यहाँको चाहिँ डिएस साहबले फेरि 10वटा थपेर 76वटा अहिले हामीसँग छ। यता भक्तपुर नगरपालिका र श्री विनायक नगरपालिकाबाट खासै त्यस्तो यो सम्बन्धमा आएको छैन, गर्नु होला पछि सामान छ भन्ने कुरा पनि आयो। अहिले त्यो सामग्रीहरू ऐश्वर्य साहबले पनि सोध्दै भइसक्यो कसरी परिचालित हुन्छ त्यो सामग्री भन्ने कुरा। मेन कुरो सामान हलभित्र अथवा कुनै कोठाभित्र असाध्यै धेरै थुपारेर राखेर विपद प्रतिकार्यमा हामी संलग्न हुन सक्दैनौँ, उद्धार गर्न सक्दैनौँ। त्यसको अधिकतम प्रयोग हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो अधिकतम प्रयोग कहाँबाट हुन्छ त भन्दाखेरि जो एक्टिभ रूपमा खटिन्छन् त्यही निकायलाई दिने हो भने अझ राम्रोसँग त्यसको परिचालन हुन्छ र त्यसले चाहिँ हाम्रो चाहिँ उद्देश्य जे हो त्यो उद्देश्य प्राप्ति हुन्छ जस्तो मलाई लाग्छ। किनभने जस्तो के अरे नगर प्रहरीको कुरा आयो, नगर प्रहरीहरूले कति ड्युटी गर्नुहुन्छ, अब कसरी उहाँहरूले परिचालन गर्नुहुन्छ त्यो त मलाई थाहा छैन। तर भोलि तत्काल खटिँदा बित्तिकै फिल्डमा चाहे त्यो युनिटमा गएको 5 जना प्रहरी होस् अथवा चाहिँ मैले थप मद्दतको सङ्ख्या भने यहाँहरूलाई, त्यसलाई चाहिने सामग्री नै हो। त्यो सामग्री यदि छैन भने हामीले पोहोर साल चाहिँ काठमाडौँको एउटा त्यो खोलामा मान्छेले गुहार गुहार भनेर एउटा घरको टुप्पामा बसिरहेको छ, एउटा लाइफ ज्याकेट नभएको कारणले मान्छे त्यहाँ गएर त्यसलाई रेस्क्यु गर्न सक्ने अवस्था भएन। भन्दाखेरि त्यो सामान त थियो होला नि त, नगरपालिकामा कि दुईवटा लाइफ ज्याकेट पनि थिएन होला त वडा कार्यालयहरू पक्कै थियो, तर त्यसको सही प्रयोग हुन सकेन सही समयमा। त्यसले गर्दाखेरि मान्छेको ज्यान जोगाउनु पनि गाह्रो। त्यसले त्यो सामग्रीहरूलाई राख्नुभन्दा जुन निकाय परिचालित हुन्छ त्यसलाई चाहिने सहयोग भयो भने त्यसको सही सदुपयोग हुन्छ जस्तो लाग्छ मलाई। अब यसै गरी हामीहरूले ठाउँको पहिचान गरेका छौँ, कुन कुन ठाउँमा बढी चाहिने जोखिम छ, चाहे त्यो ल्यान्डस्लाइडको हिसाबले होस् अथवा चाहिँ डुबान हुने हिसाबले होस्, त्यो जुन जुन ठाउँलाई हामीले पहिचान गरेका छौँ त्यो पहिचान गरेका युनिटहरूलाई त्यही प्राप्त हामीलाई जति साधन स्रोतहरू प्राप्त छ त्यसको वर्गीकरण गरेर वितरण गरेका छौँ मैले। खास गरी अहिले यो सिआरभीहरू अस्ति एउटा चाहिँ माथि टोखामा एउटा घटना भयो, टोखामा चाहिँ एउटा गाडीसहित मान्छे बग्यो, ड्राइभर चाहिँ निक्लेर भाग्न सफल भयो, तर त्योभित्र बसेको पेसेन्जर गाडी समेत बगिरहेको अवस्था थियो र तत्काल हाम्रो सिआरभीसँग त्यो लाइफ ज्याकेट भएको कारणले ती प्रहरीहरू त्यो लाइफ ज्याकेटको युज गरेर त्यो।
त्यो मान्छेलाई गाडीबाट बाहिर निकाल्न सफल भयो भन्दाखेरि त्यो एउटा लेसन भयो हाम्रो लागि। र मैले के गरेँ भने हामीसँग जति पनि सिआरबीहरू छन्, खास गरी डुबान क्षेत्रमा परिचालित हुने सिआरबीहरू, ती सिआरबीहरूलाई सबैलाई कम्तीमा दुई दुईवटा लाइफ ज्याकेट राखिदिने भनेर सबैको गाडीहरूमा व्यवस्था र यदि कहीँ परिहाल्यो भने तत्काल त्यो गाडी जान्छ र फर्स्ट रेस्पोन्स गर्छ, केही न केही सहयोग होला भन्ने हिसाबले हामीले त्यसरी बाँडेको छौँ। र खोलाको डुबान हुने एरियाका युनिटहरूलाई विशेष गरी हामीले त्यो लाइफ ज्याकेटहरू बाँडेर राखेको छौँ। हामीले यहाँ कार्यालयमा राखेका छैनौँ। हामीसँग 25-30वटा जति होला, बाँकी 25 जति छ भन्ने जस्तो लाग्छ मलाई। यदि 25वटा त्यो हो भने त्यही हाम्रो खटिने जनशक्तिले प्रयोग गर्ने साधन हो त्यो। त्यसै गरी यो अब हामीले यसलाई चाहिँ प्रचार प्रसारको हिसाबमा अथवा अवेरनेसको कुरा, बाढी आउन सक्छ, बाढी आयो भने कसरी जोगिने भन्ने विषयमा हाम्रा सामुदायिक प्रहरी सेवा केन्द्रहरू छन्। जस्तो गट्टाघरले 2 दिन अगाडि मात्रै बाढी डुबान हुने क्षेत्रहरूमा यो अवेरनेसको प्रोग्राम, खास गरी माइकिङको कार्यक्रम गरेको छ। तपाईँहरूको एरियामा पानी पर्ने सम्भावना छ, पानी पऱ्यो भने डुबान हुनसक्छ, डुब्यो भने डुब्नुभन्दा पहिले अथवा डुबान हुनुभन्दा पहिले के के सामग्री हामीले तयारी अवस्थामा राख्ने, ती सामग्रीहरू टिप्ने एउटा झोला अनि स्याट्ट बाहिर निक्लियो भने भोलि खाने पिने बस्ने कहाँ रहने भन्ने विषयहरूमा समस्या नहोला भनेर त्यो खालको प्रचार प्रसार गर्ने हाम्रो सामुदायिक प्रहरी सेवा केन्द्र मार्फत हामीले त्यो कार्यक्रमहरू पनि चलाइरहेछौँ। त्यसै गरी यो स्वयंसेवक, सामुदायिक प्रहरी स्वयंसेवक भनेर पनि जस्तो अघि शस्त्रको डेस साहबले पनि भन्नुभएको थियो, त्यो हामीले पनि त्यो गठन गर्ने प्रक्रियामा लागेको छौँ। वडा वडामा अहिले हामी कहाँ बिस्तारै सङ्ख्याहरू आइरहेछ। त्यसमा स्वैच्छिक 18 वर्ष क्रस भएको मान्छे हुनुपर्ने भनेको छौँ। त्यसमा हामीले किन 18 वर्ष पुगेको र 55 वर्षभन्दा मुनिको मान्छे भनेको छौँ। 18 वर्षभन्दा मुनिको बालबालिका हुने हुनाले त्यसमा फेरि बालबालिका आफै जोखिममा पर्न सक्छन् भनेर त्योभन्दा माथिल्लो एजका मान्छेहरू त्यो समितिमा बस्ने र तत्काल केही पऱ्यो कमसेकम पनि सूचना मात्रै दियो भने पनि विपदमा त्यसले हामीलाई काम लाग्न सक्छ भन्ने हिसाबले गठन गर्ने काम पनि गरिरहेछौँ हामीले। यसै गरी प्रत्येक बिहान र बेलुका, बेलुका 6 बजे र बिहान 6 बजे त्यो विपद भएको अवस्थामा छँदैछ, त्यसबाहेकको अवस्थामा प्रत्येक दिन बिहान र बेलुका यदि कुनै खराब सिचुएसन छ, माथितिर पानी परिरहेछ तर खोलाहरू बढिरहेछ अथवा यो एरियामा डुबान हुनसक्छ अथवा पहिरो जाने साङ्केतिक कुराहरू केही छ भने आफ्नो एरिया वडा एरियाहरूमा सबै ठाउँमा हेर्ने, बुझ्ने र रिपोर्टिङ गर्ने भनेर रिपोर्टिङको व्यवस्था मिलाएको छ। यदि त्यस्तो खालको कुनै सूचना आयो भने तत्काल प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि जाहेर गर्ने गरिरहेको छौँ। त्यसै गरी चाहिँ नि अब सडकको सम्बन्धमा अलिकति यो हाम्रो यो खास गरी यो सूर्य विनायक उता के भन्छ काभ्रेको जाने बाटो धुलीखेल भनौँ, त्यो बाटो पानी पर्दा बित्तिकै माथिबाट लेदो आउँछ र सडक जाम हुन्छ। सडक जाम हुने मात्रै होइन, मान्छे फेरि कस्तो छ भने यो विपद छ अथवा पहिरो गइरहेछ, चिप्लेर लडेर मऱ्यो होला, नगर्नुहोस् भन्यो भने सुन्दैन मान्छेलाई, हतार छ सबैलाई जानलाई, अनि अलिकति फोर्स गर्ने, जान प्रयास गर्ने भावनाले त्यसको लागि एउटा हामीले सूर्य विनायक चोकमा नागरिक सहायता कक्ष, ट्राफिक समेत रहने गरी एउटा नागरिक सहायता कक्षको स्थापना गरेको छ, जसले आउने जाने सवारी साधनहरूलाई उताको सडकको बारेमा पनि जानकारी दिन्छ र यताबाट जाने सवारी साधनहरूलाई पनि यदि खराब अवस्था छ भने यो कन्डिसन छ है भनेर त्यहाँ हामीले जानकारी गराउने गरेका छौँ। त्यसै गरी अब यो एउटा चाहिँ समस्याको रूपमा यहाँनिर मैले भन्न चाहेँ, खास गरी बाटो, यो बाटोमा खाल्टाखुल्टी खन्ने हिजो मलाई लाग्छ एक महिना अगाडि नै हो जस्तो लाग्छ, बाटामा खाल्टाखुल्टी नखन्ने रे अबदेखि बर्खा लाग्यो भने भन्ने खालको कुरा त सुन्यो न्युजहरूमा। तर जब यो जुन विपद झन् सुरु हुने बेला भयो, बर्खायाम एकदम त्यो उसमा आयो, त्यसपछि यो हाम्रो यो तल दुवाकोट मोडदेखि लिएर उता निकोसरासम्म अथवा अहिले चाहिँ यो ब्यासी एरियामा यतातिर यहाँ अहिले यत्रो यत्रो खाल्टो छ कि त्यो खाल्टोमा पानी आएर भरेर समय हुन्छ पानी भर्यो भने, अनि त्यो सानो सानो सवारी साधन त मलाई लाग्छ 4-5 कारै नै त्यसमा डुबिहाल्छ, हराइ नै हाल्छ। भने बाइकहरूको त के अवस्था होला, मान्छेको के अवस्था होला भने हामीले कमसेकम खाल्टो खन्ने हो भने त्यो सक्ने गरी खनिदिनु पर्यो कि खन्दै नखनौँ, खन्ने हो भने सक्ने गरी सकौँ खनौँ, र त्यो सक्दै सकिँदैन भने कमसेकम त्यो बारको अलिकति व्यवस्था चाहिँ राम्रो गरिदियो भने त्यो अब सधैँभरि ट्राफिक प्रहरी अथवा अर्को प्रहरी गएर उभिएर ड्युटी कसेर त्यो मलाई लाग्दैन पोसिबल हुन्छ। गाडी दौडेर आएको हुन्छ, भनेको ठाउँमा ब्रेक नलाग्ला, चिप्लेला, के होला, गाडीभित्र छिर्ला, त्यस पछाडिको जवाब कसले दिने हो, यो समस्या हुनसक्छ। त्यसले गर्दा यस्ता कुराहरूमा यहाँहरू सबैले खास गरी सरकारवाला जो हुनुहुन्छ, मलाई लाग्छ विद्युतको हो या त्यो टेलिकमको हो जस्तो लाग्छ मलाई, ती चिजहरूमा अलिकति ध्यान पुग्यो भने अलि क्षति न्यूनीकरण हुन्थ्यो भन्ने मेरो अपेक्षा हो। अन्य कुराहरू अघि सरले, सहायक सरले भन्नुभएको छ, त्यो नै अनुसार आउने विपदलाई हामीले अलिकति न्यूनीकरण गर्न।